राज्यले, त्यसै गरी प्रदेश सरकारले, स्थानीय सरकारले, केन्द्रीय सरकारले र उद्यमीहरूले पनि र उद्योग व्यवसाय गर्नेहरूले पनि हामी जस्तो युवाहरूलाई के हौसला बढाउन सकिन्छ भनेर सोचेर हामीले यो कार्यक्रम गरेका छौँ। यो पहिलो चरणको कार्यक्रममा हामी प्रदेश स्तरसम्म पुगेर त्यसपछि बिस्तारै यो उद्यमशीललाई चाहिँ जो चाहिँ हामीसँग काम गर्न चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ, उहाँहरूले कसरी चाहिँ हामी सहजीकरण गर्ने। अहिले त हामी यो चाहिँ एउटा चाहिँ अभियानको रूपमा लिएर गएका छौँ, पछि एक्सनमा कसरी जाने, त्यो एक्सनमा चाहिँ जानलाई चाहिँ हामी त्यसमा पनि सपोर्ट गर्न चाहन्छौँ। र त्यसको लागि चाहिँ हामी सबै सरकारको, त्यसै गरी उद्यमीज्यूहरूको, उद्योगपतिज्यूहरूको सबैको हामीलाई आवश्यक पर्छ। त्यसकारण यो अवस्थामा चाहिँ हामीले केन्द्रदेखि नै प्रदेशसम्म चाहिँ यसरी हामी सबै यसमा यो कार्यक्रममा हातेमालो गर्नेहरू सबैलाई हामी जोडेर लिएर जान खोजिरहेछौँ। र अन्तिम उद्देश्य भनेको देशमै केही गर्न सक्ने वातावरण बनाउने, उद्यमशीलतालाई प्रवर्धन गर्ने र हाम्रो देशलाई चाहिँ एउटा चाहिँ विकास पुगेको अवस्था, ठाउँ ठाउँमा बाटो पुगेको अवस्था, तर मान्छे नभएको अवस्थाबाट बचाउन चाहिँ हामीले जरुरी छ। अहिले हामीले यो सुरुवात गरेन भने अबको 20 वर्ष पछाडि हाम्रो देशको अवस्था के हुन्छ थाहा छैन। पपुलेसन डेफिडेन्ट हामी प्रत्येक वर्ष सेन्ससमा हेर्दाखेरि, प्रत्येक 10-10 वर्षमा हेर्दाखेरि हाम्रो पपुलेसन ग्रोथ रेट डाउन भइरहेछ। अहिलेको युथ बल्जको अवस्था छ, 40% भन्दा बढी युवाहरू भएको अवस्थामा पनि हामीले केही गर्न सकेनौँ भने अब चाहिँ कहिले गर्ने? अहिले नै सोचेन भने हिजो 20 वर्ष 50 वर्ष अगाडि हामीले नसोच्दाखेरि हामी यो अवस्थामा आइपुगेका छौँ र अहिले पनि हामीले सोच्न सकेनौँ भने साँच्चैकै हाम्रो अवस्था पनि भयावह छ। हामीले पनि विदेशबाट चाहिँ सायद काम गर्ने मान्छे नहुने, उत्पादन कृषि प्रधान देश भएको छ, हामीसँग उत्पादन गर्ने व्यक्तित्वहरू नहुने, मान्छेहरू नहुने, त्यो अवस्थाबाट बचाउनलाई पनि हामीले केही गर्नुपर्छ। हामीलाई चाहिँ त्यो गर्ने हुटुटी लागेर हामीले के गर्नुपर्छ भनेर चाहिँ हामी यो अभियान सुरु गरेका छौँ।